नमस्कार। श्री सप्तरङ्गी सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेड काठेखोला गाउँपालिका 4 तङ्ग्राम बागलुङको 10औं वार्षिक साधारण सभा आज मिति 2081 साल मङ्सिर महिनाको 8 गते शनिबार सम्पन्न भएको छ। उक्त कार्यक्रमको अध्यक्षता संस्थाकै अध्यक्ष श्री थमकुमारी श्रीषले गर्नुभएको थियो भने प्रमुख अतिथिमा काठेखोला गाउँपालिका अध्यक्ष तथा स्थानीय सरकार प्रमुख श्री राजु थापाज्यूको गरिमामय उपस्थिति रह्यो भने विशिष्ट अतिथिमा बीवाईसी बागलुङका संयोजक श्री चुडामणि उपाध्याय, वडा सदस्य नरबहादुर पुन लगायतका व्यक्तित्वहरूको गरिमामय उपस्थितिमा रह्यो। अतिथिज्यूहरूको उपस्थिति रहेको कार्यक्रममा सचिवले वार्षिक प्रतिवेदन पढेर सुनाई नीति तथा कार्यक्रमको बारेमा पनि जानकारी गराउनु भएको थियो। संस्थाका कोषाध्यक्ष कमला पुनले वित्तीय अवस्थाको बारेमा बोल्दै आफ्ना मन्तव्य राख्नुभएको थियो। कार्यक्रमलाई सहजीकरण तथा व्यवस्थापन भने संस्थाका प्रबन्धक मनकुमारी पुन, सहप्रबन्धक नरकुमारी पुन र चालक मनप्रसाद पुनले गर्नुभएको थियो। बोल्ने सबैजसो वक्ताले सहकारीको समग्र विकास हुँदै गएको संस्थालाई शुभकामना दिनुभएको थियो।
हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि राजु थापाज्यूलाई र विशिष्ट अतिथि
संस्थाले 4 करोडभन्दा माथिको कारोबार गरिरहेको र आउँदो वर्ष 6 करोड माथिको पुँजी पुर्याउने लक्ष्य राखेको छ।
चुडामणि सरलाई अनुरोध गर्दछु।
यो योगदान गर्नको निमित्त केही सामानहरूको आवश्यक छ भन्ने कुरा हामीसँग आएको छ। यसको लागि काठेखोला गाउँपालिकाले अब तुरुन्तै व्यवस्था गर्ने कुरा पनि तपाईहरूलाई जानकारी गराउन चाहन्छु। यसको लागि तुरुन्तै म हाम्रा गुरुलाई एउटा सानो निवेदन लिएर आउनुहोला। यसको लागि जति बेला आउनुहुन्छ त्यति बेला पाउनुहुन्छ। तपाईहरूलाई म जानकारी गराउन चाहन्छु। छिटोभन्दा छिटो मसँग पालिकामा सम्पर्क गर्नुहोला भन्ने म तपाईहरूलाई अनुरोध पनि गर्दछु। काठेखोला गाउँपालिकाले यो क्षेत्रमा धेरै सहयोग, पूर्वाधारको रूपमा धेरै सहयोग गर्न सकेका छैनौँ। म यो विषयमा एकदमै दुःखी छु, तर पनि थोरै रूपमा भए पनि हाम्रो उपस्थिति बेला बेलामा हामीले जनाएका छौँ। केही न केही सानातिना योजनाहरू हामीले यो क्षेत्रमा दिइरहेका छौँ। आगामी दिनमा म आज अलि यो क्षेत्रको विकासको लागि अलि भावुक पनि बनेको छु, अलिकति मनभित्र मैले लिएको छु। आगामी वर्षको बजेटमा गाउँपालिकाबाट, प्रदेशबाट, सङ्घबाट केही न केही अलि ठुला खालका योजनाहरू दिने कुरामा तपाईहरूलाई म एकदमै विश्वस्त दिलाउन चाहन्छु भन्दै म अघि नै चुडामणि सरले भनिसक्नु भएको छ, अझै दुईवटा कार्यक्रममा जानु छ र म केही दिन अगाडिदेखि अलिकति खोकी लागेर समस्या पनि बनेको छ।
धन्यवाद आजको कार्यक्रम सञ्चालिका यामकुमारी पुन र यस संस्थाका सचिवज्यूलाई। भोकालाई एक छाक भोजन होइन, जिउने जुक्ति सिकाउँ भन्ने एउटा मूल नारालाई आत्मसात गर्दै सप्तरङ्गी सामाजिक उद्यमी महिला सहकारीको आज यो 10औं वार्षिक साधारण सभामा हाम्रो यो निमन्त्रणालाई स्वीकारेर आफ्नो अस्वस्थताको बावजुद र आफ्नो व्यस्तताको बावजुद पनि मेरो यो सानो निमन्त्रणालाई स्वीकारेर हाम्रो यस संस्थामा पालिदिनु हुने आजका यस कार्यक्रमका केन्द्रबिन्दु र काठेखोला गाउँपालिकाका अध्यक्ष, आजका प्रमुख अतिथि राजु थापाज्यू र आजका विशिष्ट अतिथि हेफर कार्यक्रम संयोजक एवं बीवाईसी बागलुङका प्रतिनिधि चुडामणि सरज्यू, त्यसै गरी विशिष्ट अतिथिमा आजका विशिष्ट अतिथि तङ्ग्राम वडा नम्बर 4 का वडा सदस्य एवं वडाको प्रतिनिधित्व गर्दै आजको विशिष्ट अतिथिको आसन गर्नुभयो।
भएको नरबहादुर पुनज्यू र यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनु भएको, अतिथिको रूपमा उपस्थित भइदिनु भएको सम्पूर्ण अतिथिगणहरू र भूमि आधारभूत विद्यालयका शिक्षक सरहरू लगायत यहाँ उपस्थित यस 10औं वार्षिक साधारण सभालाई सभ्य र भव्य रूपमा सफल पार्न उपस्थित हुनुभएका यस संस्थाका सम्पूर्ण सेवा सदस्य, आमा बुवा, दिदीबहिनी र साना साना नानी बाबुहरूलाई म मेरो व्यक्तिगत तर्फदेखि र यस संस्थाको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यो वर्षको एकपटक गर्नुपर्ने यो साधारण सभा आज हामीले यो मङ्सिरको 8 गते हाम्रो कार्तिक महिनाको मासिक निर्णयले निर्णय गरिसकेका थियौँ र आजको यो 8 गतेको दिन चाहिँ एकदमै सबैजना अतिथिहरूको व्यस्तताको बावजुद र धेरै ठाउँमा विवाहहरू पनि जुरेको र कार्यक्रम जुरेकोले हामीले मञ्चमा हाम्रा सङ्घ संस्थाका अतिथिहरूलाई उपस्थित गराउन सकेनौँ र म यही मञ्चदेखि नै उहाँहरूलाई धेरै धेरै सम्झन चाहन्छु। विशेषतः हामीलाई यो ठाउँसम्म ल्याइपुर्याउनु हुने हेफर नेपाल, बिवाइसी बागलुङ र काठेखोला गाउँपालिका वार्ड कार्यालय र अन्य हामीले समन्वय गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई म धेरै धेरै धन्यवाद र सम्झिन चाहन्छु। र यस सप्तरङ्गी सामाजिक उद्यमी महिला सहकारी संस्थालाई सुरुवातदेखि अहिलेसम्म यो 10औं साधारण सभासम्म हामीलाई।
तिमीले हेर्दा नि मलाई मात लाग्ने, तिमीले गरेको मिठो बात लाग्ने। तिमीले हेर्दा नि मलाई मात लाग्ने, तिमीले गरेको मिठो बात लाग्ने। मोहनी लायो रेशम एकहोरो भए सम्हाली राखिदेऊ रेशम छोडेर नगई। मोहनी लायो रेशम एकहोरो भए सम्हाली राखिदेऊ रेशम छोडेर नगई। सम्हाली राखिदेऊ रेशम छोडेर नगई।
तिम्रो बोलीमा के छ र भुलाउने, तिम्रो हाँसोले फुलै फुलाउने। तिम्रो बोलीमा के छ र भुलाउने, तिम्रो हाँसोले फुलै फुलाउने। दिए मात्र रेशम जल थाप्यो के रे, दिएको बोली रेशम वचनै नफेरे।
गालामा छ डिम्पल।